सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भइसकेपछि स्थानीय सरकारले गर्ने कार्यहरू संविधानबाट नै परिभाषित भइसकेका छन् र नेपालको संविधान 2072 अनुसार विभिन्न ऐन कानुनहरू नेपाल सरकारले तर्जुमा गरेको छ र स्थानीय तहलाई सञ्चालन गर्नका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 अहिले कार्यान्वयनमा रहेको अवस्था छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय स्तरको शासन व्यवस्थालाई सहभागितामूलक, जवाफदेही, उत्तरदायी र सेवा प्रवाहलाई चुस्त, दुरुस्त, सहज, सरल, व्यवस्थित, प्रभावकारी र गुणस्तरीय बनाउनका लागि र स्थानीय स्तरमै नेतृत्व विकास गरी समावेशी लोकतन्त्रात्मक शासन व्यवस्था अवलम्बन गर्ने परिकल्पना गरे अनुरूप सिद्दलेक गाउँपालिकाले पनि जनतालाई सेवा सुविधा प्रवाह गर्नका लागि विभिन्न ऐन कानुन, नियम, कार्यविधि, निर्देशिका, मापदण्डहरू र विभिन्न विषयगत समिति, गाउँ कार्यपालिका र गाउँसभाबाट तर्जुमा भएका कार्यहरू, नीतिहरू, कार्ययोजनाहरूबाट नै गाउँपालिका सञ्चालन रहँदै आएको छ। र यसै सन्दर्भमा सिद्दलेक गाउँपालिकाले नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐनले तोकेका कार्यहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै जनसन्तुष्टि हुने तरिकाले सेवा प्रवाह गर्दै आएको छ। र त्यसैमध्ये पनि हामीले अझ जनताले अनुभूति हुने खालको शासन व्यवस्था प्रवाह गर्नका लागि कार्यालयबाट, कार्यालयका विभिन्न विषयगत शाखाहरूबाट, वडा कार्यालयहरूबाट, स्वास्थ्य संस्थाहरूबाट र सामुदायिक विद्यालयहरूबाट विभिन्न कार्यहरू हुँदै आएको अवस्था छ। र सन्दर्भ गाउँपालिकाले कस्तो खालको सेवा प्रवाह गरिरहनु भएको छ भन्ने सन्दर्भमा सिद्दलेक गाउँपालिकाले सर्वप्रथम त हामीले सेवा प्रवाहलाई पारदर्शी, जवाफदेही, उत्तरदायी, मितव्ययी र गुणस्तरीय बनाउनका लागि विभिन्न खालका नेपाल सरकारले तयार गरेका र गाउँपालिका आफैले पनि तर्जुमा गरेका सफ्टवेयरहरूबाट र डिजिटल माध्यमबाट भनौँ सेवा प्रवाह गर्दै आएको छ, ताकि यसले समय को पनि बचत गर्छ, गुणस्तर पनि सेवा प्रवाहमा गुणस्तर पनि हुन्छ, काम छिटो छरितो पनि भएको छ र त्यो कामले गर्दाखेरि जनसन्तुष्टि पनि प्राप्त हुँदै आएको हामीले महसुस गरेका छौँ। अहिले नागरिकहरूले गाउँपालिका कार्यालयबाट कुनै पनि किसिमको सेवा हामीले राम्रोसँग पाएनौँ भन्ने अवस्था अहिले छैन। हामीले कार्यस्थलमै, चाहे त्यो वडा कार्यालय होस्, चाहे स्वास्थ्य संस्था होस्, चाहे विद्यालय होस्, चाहे गाउँपालिका कार्यालय होस्, नागरिकले सेवा प्राप्त गर्नका लागि त्यस्तो झन्झटिलो प्रक्रिया हामीले अवलम्बन गरेका छैनौँ र त्यसले गर्दाखेरि नागरिक सन्तुष्टि पनि वृद्धि भएको हामीले महसुस गरेका छौँ। र नागरिकहरूलाई सेवा प्रवाह गर्नका लागि मुख्यतः स्थानीय तहको रूपमा रहेका पालिकाहरू, त्यसमा पनि सिद्दलेक गाउँपालिकाले पूर्वाधार विकासका क्षेत्रमा धेरै लगानी गरेको छ। पूर्वाधार विकास नै विकासको मेरुदण्ड हो। पहिला पूर्वाधार विकास, पूर्वाधार नभइकन कुनै पनि सेवा प्रवाहमा गुणस्तरीयता आउँदैन भन्ने कुरा महसुस गरेर गाउँपालिकाले आफ्नै स्रोत साधन, सङ्घीय सरकारबाट प्राप्त स्रोत साधन र प्रदेश सरकारबाट प्राप्त भएको स्रोत साधन र अन्य गैर सरकारी संस्था, निजी क्षेत्र र नागरिक आफैबाट पनि, नागरिक सहभागिताबाट पनि ठुला ठुला पूर्वाधारका कामहरू गरिरहेको छ। विशेष गरी अघिल्ला वर्षहरूमा अघिल्लो सरकारको पालादेखि अथवा अघिल्लो जनप्रतिनिधि 2074 को निर्वाचनभन्दा पछाडि थुप्रै कामहरू भएका थिए र तिनै कामहरूलाई, तिनै नीतिहरूलाई, तिनै योजनाहरूलाई वर्तमान सरकारले पनि, वर्तमान यो स्थानीय सिद्दलेक गाउँपालिकाको स्थानीय सरकारले पनि त्यसैलाई नै निरन्तरता दिँदै सडक पूर्वाधारतर्फ थुप्रै फड्को, ठुलै फड्को मारेको अवस्था छ। अहिले ठुला ठुला योजनाहरू, ताकि 2 करोडसम्मका सडकका आयोजनाहरू, कालोपत्रे गर्ने, ग्राभलिङ गर्ने, सडक नाली बनाउने, नयाँ ट्र्याक खोल्ने र बस्ती स्तरमा सडकका पूर्वाधारहरूको काम भइरहेको छ। अहिले हामी त यो फिल्ड अनुगमन गर्दा पनि तपाईँहरूले त्यो कुरा पाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। र सडक पूर्वाधारलाई सरल र व्यवस्थित गर्न सकियो भने स्थानीय स्तरमा उत्पादन भएका सामग्रीहरू सहजै बजारसम्म पुग्न सक्ने, नागरिकहरूको स्वास्थ्य सेवा सहज रूपमा प्राप्त गर्न सक्ने, नागरिकहरूको शिक्षा सेवा सहज रूपमा प्राप्त हुन सक्ने भएकोले सडक पूर्वाधारलाई गाउँपालिकाले जोड दिएको अवस्था छ। र सँगसँगै सडकभित्र यो पूर्वाधार क्षेत्रभित्र पनि विद्यालय भवनहरू, वडा कार्यालयहरू, स्वास्थ्य चौकीहरू, विभिन्न किसिमका सामुदायिक भवनहरू, तरकारी सङ्कलन केन्द्रहरू पनि गाउँपालिकाले निर्माण र सञ्चालन गर्दै आएको छ।
समुदायको लागि समुदायको आवाज, रेडियो धादिङ 106 मेगाहर्ज।